नभुल्नु भुल्न खोजेको जस्तो गरिरहेछौ नि आज भोलि चाहिँ पाटो तिमी।
छु आफ्नो जिन्दगी बारे म आफ्नो जिन्दगीलाई सोचेर मैले कर्मदेखि भित्रै मनै आत्मादेखि नै हारे। थुक्क साला जीवनलाई देख्दा लाग्छ यहाँ गिर्ना, म मेरो जीवनलाई सम्झिँदा आफै पर्छु फिर्मा। ओराली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म नै मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, राली उगिलाको ऋणको लच्छा भो, चुन्जेल मस्ने प्रेमकै लहा भो, लछर्यो गयालेमा, लछर्यो गयालेमा।
ए केटीहरूले चाहिँ ए कर्णाली भाइ, ए कर्णाली भाइ भनेर जिस्काउँछन् कि।
सकिएन भुल्न मिठो सपना देखाउनेलाई, आफै हाँस्न सिकाई आफै रुवाउनेलाई।
ओ एकदमेलाई यो टिकटक टिकटक बिहानदेखि साँझसम्म टिकटकै टिकटकले खान दिन्छ। भरेदेखि मेरो घरमा त आउन पाउँदिनस्।
अनि के पारा उही तिम्रो बाउ आफूले जन्म दिने अनि आउन पाउँदिनस् भन्ने, यस्तो त होइन नि। एकदम सङ्कट लगाएर तिमी बाउको के पारा हो?
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ समता टेलिभिजन र समता टेलिभिजनको यो युट्युब च्यानलको यो श्रृङ्खलामा उपस्थित छु म सन्तोष शर्मा। पछिल्लो समयमा तपाईहरूलाई विभिन्न खाले घटनाका बारेमा जानकारी गराउँदै हाम्रो टेलिभिजन टिम अगाडि बढिरहेको छ। तर आज एउटा फरक विषय जो एउटा तपाईहरूलाई मनोरञ्जनात्मक विषय, तर हामी पछिल्लो अवस्थामा युट्युब च्यानलमा निकै नै भाइरल कर्णाली भाइका नामले परिचित रोल्पाका एउटा दुर्गम गाउँमा जन्मिएका 13 वर्षका भाइको प्रतिभालाई लिएर आज आएका छौँ। भाइले परिचित भाइको प्रतिभा हामीले यहाँबाट यति उति भनेर व्याख्या गर्दा अपुरो जस्तै हुन्छ, किनकि भाइसँग तमाम प्रतिभाहरू र तमाम त्यस्ता छ। हामी रोल्पा आइसकेपछि भाइलाई भेट्न उनको घर नै आयौँ, तर भाइ आफ्ना साथीभाइहरूसँग।
होइन, तिम्रो कर्णाली भाइहरू कहाँ हो?
ए दाइ फेरि आउनु भएछ है। ए कहाँ हुन्थ्यो नि? ए गफ गरिरहेको साथीहरूसँग।
आज त दुई दुईवटा साथीहरू लिएर आएछौ त, अनि को हो नि?
अनि ए यिनको नाम चाहिँ खुर्पिटे भाइ, यिनको चाहिँ गाई दुने भाइ।
यिनको नाम चाहिँ के हो नि? ए ए गाई दिने भाइ र खुर्पेटे भाइ होइन?
हजुर, म चाहिँ कर्णाली भाइ है।
तिम्रो यो
कर्णाली भाइ, तिमीलाई स्वागत छ कार्यक्रममा।
ए धन्यवाद है। र यो समता टेलिभिजन हेरी बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई म कर्णाली भाइको चाहिँ नमस्कार है।
तिम्रो वास्तविक नाम चाहिँ के हो नि?
मेरो वास्तविक नाम चाहिँ प्रवीण खड्का हो नि।
ए प्रवीण खड्का हो। अनि तिम्रो घर चाहिँ कहाँ नि?
हजुर, मेरो घर चाहिँ रुन्टिकेट गाउँपालिका 7 होलेरी रोल्पामा।
होलेरी रोल्पामा।
हजुर,
अनि कति कक्षामा पढ्छौ?
मैले 8 कक्षामा पढ्दैछु।
8 कक्षामा पढ्छौ होइन?
हजुर,
अनि यो पछिल्लो अवस्थामा यसरी भाइरल बनिरहनुको कारण होइन, यसरी आफूलाई चाहिँ भाइरल बनाउने भूमिका चाहिँ कसले खेल्यो?
यो भूमिका चाहिँ सबभन्दा पहिले त होइन रेडियोकर्मी तपाईँले नै खेल्नुभयो होइन। र त्यो चाहिँ तपाईँले फेसबुक लाइभमा मेरो केही प्रतिभाहरूलाई हालिदिनु भएको थियो सबैभन्दा पहिले, र अलिकति त्यसको पछिल्लो चरणमा चाहिँ टप नेपाल टिभी टेलिभिजनले पनि हालेको थियो। तपाईँहरूले नै भूमिका खेल्नुभएको थियो र तपाईँहरूप्रति म धेरै धेरै आभार प्रकट गर्दछु।
घरमा तिमीलाई सपोर्ट गर्ने यो विषयमा होइन, तिम्रो यो क्षमतालाई बाहिर ल्याउनुपर्छ भन्ने सपोर्ट गर्ने चाहिँ को छ नि यसरी?
मेरो चाहिँ सपोर्ट गर्ने चाहिँ दाईहरू हुनुहुन्छ होइन, बुवाहरू, दिदीहरू, आमाहरू हुनुहुन्छ।
सबैले यो गर्नुपर्छ, ठिक छ, तेरो प्रतिभा राम्रो छ भनेर भन्नुहुन्छ?
हजुर
यो कुरा सिकेको चाहिँ कहाँबाट हो? तिमी त सानो मान्छे गाउँमा बस्छौ होइन, न तिमीसँग युट्युबको पहुँच छ, कसरी सिक्यौ यो कुराहरू?
हजुर, यस्ता कुराहरू चाहिँ भद्रगोलहरू हेरेर विभिन्न होइन कमेडीहरू हेरेर यस्तै यस्तै होइन यस्तै।
अनि कर्णाली भाइ पनि भद्रगोलमा थियो?
थिएन, यो चाहिँ मेरो आफ्नै हो। अब आफूलाई पनि गरौँ भन्ने उद्देश्य मनमा होइन उब्जियो त्यस्तो।
तर यो कर्णाली भाइहरू, कर्णालीतिरका भाइहरूको जस्तै कपी छ यसमा, यो त कहीँबाट सुने होला नि,
हजुर, कर्णाली भाइ चाहिँ मेरो युट्युबमा पनि गएको छ। यो नाम चाहिँ अब एउटा सायरी थियो होइन। म खासमा त रोल्पाली हो। मेरो चाहिँ एउटा सायरी थियो, त्यो सायरीकै कारण होइन म कर्णालीमा केही पनि सिक्नलाई आएर चलाउन गएँ डुङ्गा भन्ने एउटा सायरीका कारण मेरो चाहिँ युट्युबर बलवीरजीले चाहिँ कर्णाली भाइ।
कर्णाली भाइको नाम दिनुभयो।
हजुर
यो यस्ता कुराहरू सिक्ने एउटा अभ्यास गरिरहेको भाइ होइन?
हजुर
अनि विद्यालयमा पनि कार्यक्रम हुँदा यस्तो गरेर साथीभाइहरू हँसाउने रमाइलो गर्ने गरिन्छ
हजुर गरिन्छ।
शुक्रबारे कार्यक्रममा?
हजुर
क्लासमा त कहिलेकाहीँ सरहरू आउनु भएन भने त तिमीले रमाइलो गराएर साथीभाइहरूलाई मनोरञ्जन दिन्छ होला नि होइन?
हजुर
बहिनीहरूले खिचाउँछन् होला नि होइन?
खिचाउनुहुन्न।
कसरी भन्छन् कर्णाली भाइ कर्णाली भाइ भनेर जिस्काउँछन्?
हजुर, यो त जिस्काउनुहुन्छ।
कसरी कसरी जिस्काउँछ भन्दैन क्लासमा?
ए कर्णाली भाइ, कर्णाली भाइ।
हो, पढाइ कसले जिस्काउँछ बढी, केटाले कि केटीले?
ए केटीहरूले चाहिँ ए कर्णाली भाइ, ए कर्णाली भाइ भनेर जिस्काउँछन् कि।
ए अनि तिमी त सँग सधैँ गयो भने क्लासमा केटीहरूसँग बस्छ अरे कक्षामा?
कहाँबाट बस्ती बेफुसी मलाई आरोप लाउने तपाईँ कस्तो मान्छे हुनुहुन्छ कि? म त बस्दै बसेको छैन त केटीसँग त, जम्मै म त केटासँग बस्छु त।
अनि तिम्रो सरहरूले त केटीसँग मात्रै बस्न मन पराउँछ प्रवीण भन्दैन हुन्थ्यो त?
ढाँट्नु भएको सरहरूले, ढाँट्नु भएको।
हो।
हजुर।
अनि केटीहरू पनि यस्तै तिमी कर्णाली भाइ भने जस्तै एकजना कोही धुर्मुस र सुन्तली भने जस्तो एउटा कोही केटीलाई कर्णाली बहिनी बनाउन सक्दैनौ?
ए कहाँ कर्णाली बहिनी बनाउनु नि, म त छँदै छैनन्। अनि सिकाउने रे सिकाउने रे, अब कहाँ सिकाउने कि पढ्ने भन्नुहोस् त विद्यालयमा गएर।
अनि सिकाउनु पर्छ नि त आफ्नो साथीहरूलाई। ए त्यस्तो हो।
हजुर।
ए, कुरा कति राम्रो जानेको के, साँच्चीकै तिम्रो यो प्रतिभा मात्रै छैन, गफ गर्न पनि सिकेका छौ। यो गफ गर्ने क्षमता चाहिँ कहाँबाट बढ्यो नि? यसरी गफ गर्छौ, क्वेसन सोधेको एन्सर पनि दिइहाल्छौ, कहाँबाट आउँछ यस्तो विकास, कहाँबाट भयो?
अब यो बोल्दै गर्दा सिकिने रहेछ होइन। रेडियो सुनसरीको रेडियो सुनसरी 101.5 मेगा हर्ट्ज को यो उद्घोषण तालिम थियो 2076 साल एक हप्ते आधारभूत उद्घोषण तालिम, र यहाँ म सहभागी भएको थिएँ र म यसले नै मलाई धेरै के बोल्न सिकायो।
बोल्न सिकायो होइन?
हजुर।
कसको चाहिँ मनपर्छ धेरै आफूलाई, यो चाहिँ यो कलाकारको सिको गर्न मन लाग्छ अथवा यो कलाकार मलाई मनपर्छ भन्ने को छ?
काउली बुढी।
ए काउली बुढी हो।
हजुर,
ल काउली बुढीको एउटा एक्टिङ हामी सुनौ न, हेरौँ न।
काउली बुढीलाई
ल
काउली बुढीको एक्टिङ सुन्नुहोस् हजुर, एक्टिङ सुन्नुहोस्। या या या, मेरो त प्यारो काउली बुढी एक्टर हुनुहुन्छ। ओ नमस्ते है यो काउलीको।
धन्यवाद।
अरू पनि गर न, यो कति राम्रो मानियो। जस्तै एउटा विषयवस्तु दिन्छु म होइन, त्यसमा रहेर तिमी गर्न सक्छौ त?
गर्छु।
मानिलिउँ आज तिमी काउली बुढी बनेर तिम्रो कक्षाका साथीहरूलाई पढाइराखेको एउटा एक्टिङ गर न त। तिम्रा साथीभाइहरू पनि यहाँ कति धेरै साथीभाइहरू छन्, हामी यी साथीभाइहरू सबैलाई नजिक ल्याइदिन्छौँ। ल यता आऊ त, ऊ प्रवीणले पढाउने रे तिमीहरूलाई। ल ल तिम्रो साथीभाइहरू पनि यहाँ छन् होइन। ल अब तिमी चाहिँ यिनी भाइ बहिनीहरूलाई एकछिन काउली बुढी बनेर क्लासमा पढाइदिने है त।
ल मर्निङ मर्निङ बस, अस्ति जस्तै फेरि नजान्ने होइन नि। ल ओ क ओ ख, ओइ त हल्ला गर्छस् नि खुब, अनि तँलाई यो डिङ्गा हालेर उता फालिदिउला नि। यो के हो भन्? ओ जति परायो जति परायो करायो दक्षिणा हरायो भन् त्यो गाँठे कोरे। ओ त्यस्तै भयो त्यस्तै भयो त्यस्तै भयो। अब मान्छेले यो परा परा 5 16 दुना 8 भनेको झैँ चाहिँ नगर न। अलिसम्म राम्रोसँग बुझ क्या, राम्रोसँग बुझ नानी। एबिसिडी मैले हिजो लेखाइदिएको थिएँ नि, अब एबिसिडी भन्न। अब भयो एबिसिडी भनेको त भन भनेको त म के तिम्रो छोरी हो र यस्तै गरेर रोजाएको? र मिसलाई पनि एकदमसँग कस्तो गरेको हो तिमी?
अनि भाइ काउली बुढी सँगसँगै तिमीसँग त धेरै अभिनयहरू छन् होइन।
हजुर
अब त्यसपछि मलाई यो चाहिँ अलि राम्रो गर्छु भन्ने अघि त्यो पनि कर्णाली भाइको एउटा लबज लिएका छौ, नयाँ एकदमै नयाँ छ त्यो।
हजुर
त्यसपछि काउली बुढीको गऱ्यौ, सँगसँगै तिमीले गीत पनि गाउँछौ रे भन्ने सुनेको हामीले हो।
हजुर
गीत गाउँछौ भने प्लिज गीत गाइदेऊ न हामीलाई।
हुन्छ। सकिएन भुल्न मिठो सपना देखाउनेलाई, आफै हाँस्न सिकाई आफै रुवाउनेलाई, माया कस्तो निठुरी, माया कस्तो कपटी, सकिएन भुल्न मिठो सपना देखाउनेलाई, आफै हाँस्न सिकाई आफै रुवाउनेलाई। धन्यवाद।
अनि यो त सुल्टो गीत भयो होइन, तिमी त उल्टो सुल्टो सब गीत गाउन जान्ने त्यति मोस्ट ट्यालेन्टेड पो छौ रे भन्ने सुनेको होइन, यसलाई उल्टाएर गाउन पनि आउँछ भन्ने सुनेको।
हजुर हजुर,
कुन गीतको उल्टो बनाएर गाउन सक्छौ?
म चाहिँ ओह्राली लागेको होइन,
ल ओह्राली लागेको भन्ने गीतको उल्टो गाइदिउँ न।
म पहिले चिबल्टे आउँछु।
एकदमै
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म नै मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। म यसलाई उल्टाएर गाउँछु।
एकदमै।
राली उगेलाको ऋणको लच्छा भो, चुन्जेल मस्ने प्रेमकै लहा भो, लछर्यो गयालेमा, लछर्यो गयालेमा।
यो पढ्ने उमेर छ होइन, यी सब प्र्याक्टिस पनि त गर्नुपर्छ होला होइन, त्यसै त आउन्नन् होला, अभ्यास त गर्नुपर्छ होला।
हजुर
अनि घरको काममा पनि बुवा आमालाई धेरै सघाउँछौ रे तिमी, घरको कान्छो होइन, अनि सबैबाट प्रिय बन्नुपर्छ भन्ने प्रेरणा कसरी मिल्छ प्रवीण?
हजुर
जस्तै यस्तै टेलिभिजन हेर्ने तिमी जस्तै उमेर समूहका साथीभाइहरूले पनि हेरिराखेका होलान् होइन, घरको काम पनि बुवा आमालाई सघाउने, विद्यालयमा आएर अध्ययन गर्दा सरको पनि प्रिय बन्ने, या अहिले यो सबै यो अभिनयदेखि लिएर गीत गाउन सिक्ने सबै कुराहरू कसरी मिलाइराखेका छौ?
हजुर, म यो चाहिँ होइन पढ्ने समय मिलाएर अब बढीमा 1-2 घन्टा पढ्ने होइन, बाँकी समय अब बाँकी समय घरमा होइन कामहरू आमा बुवालाई सघाउने, र त्यसै गरी अलिकति फुर्सदको समयमा चाहिँ मनोरञ्जन गर्ने, त्यस्तो सिक्ने होइन, यताउति क्रियाकलापहरू गर्ने गर्छु।
क्लासमा केही आउँछौ पढ्नमा?
हजुर, म चाहिँ दोस्रो आएको थिएँ 7बाट।
दोस्रो आयो।
हजुर,
तिमी त क्लासमा मात्रै नभएर अतिरिक्त क्रियाकलापहरू हुने कुराहरूमा पनि +2 सम्मको एउटा,
+2 त थिएन, 10सम्मको थिएँ।
ए 10 सम्मको तिमी 7मा पढ्दा हो, के भएको थियो, के कार्यक्रम थियो, त्यो बारेमा अलिकति सुनाइदेऊ न हामीलाई।
हजुर हजुर, त्यो वक्तृत्व कला थियो होइन, अनुशासनको महत्त्व विषयमा वक्तृत्व कला थियो र त्यसमा पनि मैले सहभागी भएको थिएँ म। र त्यसैमा हो।
तेमा भनेका शब्दहरू केही याद छन्?
अनुशासन भनेको सबै मानिसमा हुनुपर्ने एउटा गुण हो। यसलाई एउटा महत्त्वपूर्ण अङ्गको रूपमा, मानिस जीवनको महत्त्वपूर्ण अङ्गको रूपमा पनि लिइन्छ। यदि अनुशासनको दुरुपयोग गर्यो भने त्यो मान्छेको मृत्यु पनि हुन सक्छ। जस्तै एउटा उदाहरणको लागि एउटा हिँड्दै गर्दा बाटोमा 3वटा बत्ती हुन्छ, हरियो, रातो, पहेँलो, र त्यो रातो बत्ती बलिरहेको बेला गाडीहरू हिँड्नुपर्छ र त्यो समयमा हामीले अनुशासनको पालना गरेनौँ, हामी त्यो समयमा हिँडियौँ र त्यही बेलामा हामीलाई गाडीले किचेर मार्न पनि सक्छ। अनुशासन त्यस्तो महत्त्वपूर्ण कुरा हो जसको पालना गर्यो भने हामीले विद्यालयमा अनुशासनभित्र धेरै कुराहरू पर्छन्, जस्तै ड्रेस नियमित रूपमा लगाउने, पढ्दा पढ्दै घन्टी नछार्ने, गुरुआमा गुरुहरूलाई सम्मान गर्ने जस्ता कुराहरू पनि अनुशासनभित्र पर्छन्। र यस्ता कुराहरू हामीले गर्यौँ भने हामीलाई गुरुआमा गुरुहरूको नजरबाट पनि राम्रो मिल्छ। र त्यस्तै पढाइमा पनि राम्रोसँग ध्यान दियो भने हाम्रो पढाइ पनि उच्च र गुणस्तरीय हुन सक्छ। अनुशासन त्यस्तो चिज हो जसमा बाँधिन साह्रै गाह्रो हुन्छ, तर त्यसमा बाँधिन सक्यो भने मान्छे एकदमै राम्रो, सभ्य र असल बन्न पुग्छ। धन्यवाद।
ओके, अब तिमीले र्याप पनि हान्न होइन, र्याप।
छु आफ्नो जिन्दगी बारे म आफ्नो जिन्दगीलाई सोचेर मैले कर्मदेखि भित्रै म नै आत्मादेखि नै हारे। थुक्क साला जीवनलाई देख्दा लाग्छ यहाँ गिर्ना, म मेरो जीवनलाई सम्झिँदा आफै पर्छु फिर्मा। साला यता को नि शत्रु उता को नि शत्रु, यसै कारण म दुनियाँको नजरमा गिर्न थाले। आज आएर बन्नु परेको छ एउटा भारतीय पाले। आज आएर बन्नु परेको छ एउटा भारतीय पाले। साला यादी चिन्ताको कारण म चुरोट बिडी खैनी गाजा आदिको गर्न थाले। सेवन सेवन गर्दा गर्दै लायो मलाई सेवन गर्ने बानी। यो बानीले पर्यो मेरो शरीरमा नकारात्मक खानी। यो बानीले पर्यो मेरो शरीरमा नकारात्मक खानी। धन्यवाद।
ओके, अनि तिमीले तिम्रो प्रतिभा आज अलि बढी सुन्न मन लागेको, हेर्न मन लागेको आदरणीय दर्शकहरूलाई होइन, रेडियोमा कार्यक्रम चलाउन पनि त्यत्तिकै निपुण भएको एउटा रेडियो कार्यक्रम प्रस्तोताले कार्यक्रम चलाइराखेको एउटा सुनौँ न हामी। ओके, अब एउटा कार्यक्रम चलाएर सुनाइदिनु त हामीलाई।
हुन्छ, म छोटो सुरु गर्छु है। नमस्कार नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईँ सम्पूर्ण श्रोतालाई प्रोग्राम म्युजिक मस्तीमा। आज पनि एकैसाथ उपस्थित भइसकेका छौँ तपाईँको बस्ती बस्तीमा। प्रविधिबाट साथ दिँदै हुनुहुन्छ प्राविधिक साथी प्रेम खड्काले भने यो स्टुडियोको माइक्रोफोन अगाडिबाट तरङ्गित आवाज हो म तपाईँकै दुःख सुख अनि हाँसो रुदनको साथी प्रवीण खड्काको। आदरणीय श्रोता मित्र, तपाईँहरू यस कार्यक्रम सुन्न सक्नुहुनेछ हरेक साताको शनिबार बिहान 8 बजेदेखि करिब करिब 8:45 बजेसम्म मात्र सत्य आवाजको झरी सामुदायिक रेडियो सुनसहरी एफएम 101.5 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.radiosunsahari.org जस्तै मोबाइल एप्स र हाम्रो पात्रो लगन गरी विश्वभर एकैसाथ सुन्न सक्नुहुन्छ। हुन्छ, म सुरु गर्छु है।
ओके।
ओ ए कर्णाली भाइ, ओ मेरो पाडुलाई देख्यौ?
ए हजुरआमा पो आउनुभयो बाजेलाई खोज्दै। बाजे त अघि भर्खर यही बाटो केटीसँग गट्ठी मारेर गइरहेछन् त।
ओहो, के भन्छ यो भाइले? कुरो त म त बुझ्न सकिनँ। त्यो पाडेले साँच्चै गठी हालेर गएको हो? हो भने त मलाई यस्तो रिस उठ्यो।
हुन त बुढी भर्खर तपाईँले त सायद बाजेले धोका दिन्छन् जस्तो छ कि।
के को गान्छन् मान्छन् हुँदैछ तिमीहरू बुढी नातिको बिचमा?
ओ पाडु, ओ तिमीले मलाई साँच्चीको बुझ्न खोज्दा त होइन नि। ओ फेरि न मैले त तिमीसँग फेरि यत्रो विश्वास गरेको, फेरि म त तिमीलाई हानिदिन्छु नि फेरि। मलाई नभुल्नु भुल्न खोजेको जस्तो गरिरहेछौ नि आज भोलि त्यो पाडु तिमी।
डरो डरमा काउली, म त त्यस्तो गरेकै छैन त। को अगाडि परेकोले तिमीलाई त्यस्तो नराम्रो कुरा गर्यो फेरि?
ओ कसले गर्छु नि, कसले गर्छु नि? अब सुन्दैन त मैले, एक कान दुई कान जताबाट पनि सुन्छु।
ए अब बुढा र बुढी झगडा गर्लान् जस्तो छ। अहिले लास्टमा यसो यसो गर्दा गर्दै यही कर्णाली भाइले टोक्छ। ए म त लागेँ अब यिनी दुईजनाको झगडाको आपसमा किन पर्ने, हलुवामा बालुवा किन हुने, म त भागेँ।
ए काउली, मलाई तिमीले नै भुल्न आँटेको जस्तो छ है। किन भले बिना सत्यहरूको आरोप लाउने मलाई?
अब बिना पत्ते भन्छन्, अब बिना पत्ते भन्छन्। ओ किन त्यो कर्णाली बाले त भनेको थियो यहाँ मलाई एकदम तिम्रो त्यो पादे पोइ त कोहीसँग लागेको भनेर। मलाई त रिस उठिसक्यो।
त एकदम हे तल बारीमा मकै खन्न जाँदैनस्, जाँदैनस्।
एकदमसँग होइन के पारो बाउ तिम्रो घरे छोरालाई यहाँ एकदमसँग आरामले बस्न नदिने अनि मकै खन्न लगाउने। यहाँ हेर त मेरो टिकटकमा म कति हिट भइसकेँ, तिम्रो छोरो यहाँ भइसक्यो।
त एकदमेलाई, त एकदमेलाई यो टिकटक टिकटक बिहानदेखि साँझसम्म टिकटकै टिकटकले खान दिन्छ। भरेदेखि मेरो घरमा त आउन पाउँदिनस्।
अनि के पारा उही तिम्रो बाउ आफूले जन्म दिने अनि आउन पाउँदिनस् भन्ने, यस्तो त होइन नि। एकदमसँग लाएर तिमी बाउको के पारा हो?
ए तेरो पारा रे, अहिले फुत्काउँछु तेरो यताउतिका दुईवटा भङ्गारा अनि थाहा पाउँछस् तैँले।
होइन के पारा हो, बाउ त धेरै रिसा जस्तो छ त, अब म त भागिहाल्छु। धन्यवाद।
ओके,